एकदमै महत्त्वपूर्ण अवसर थियो यहाँ, तर विफल तुल्याइदिए। को हुन् यिनी किप्पर भन्दा?
किपरले
एकदमै किप्परको लामो सर्ट बल थियो, तर बल सिधै बाहिर। बाहिर एकजना भाइले सहयोग गर्दै थिए, तर बल सिधै बाहिर आलुबारीमा।
ए
हाम्रो एकजना दाई आउँदै हुनुहुन्छ, कृपया बललाई भित्र फालिदिन अनुरोध गर्न चाहे
पनि देखाउ न।
ल गयो गयो सबै।
मैले।
ए केटा, हेलो भन न।
एकदमै हामी महेश सरको युट्युब च्यानलमा आउनेछौँ, सबैले अनुहार खुसी पार्नु होला, नदुखी हुनु होला। काट्नु है गुरु भिडियो। विवेक थापा पानी लगेर जाँदै हुनुहुन्छ उहाँले, कृपया कसलाई हो।
मोमो चाउमिन सहित हो।
फेरि पनि 1 नम्बरको जर्सीको खुट्टामा बल, 27 नम्बर जर्सीले बल खेलाउँदैछन् अहिले। बल अझै पनि बिचमा अड्किरहेको छ। रायमाझी भाइको खुट्टामा बल थियो, बल फेरि 11 नम्बरका मोटे भाइले हान्न खोजिरहेका थिए तर सकेनन्। सुदीप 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 सुदीप, ल बल आयो, बल आयो, कहाँ गयो कहाँ गयो, हेरौँ, अगाडि गयो बल। एकदमै राम्रो स्किल देखाए 78 नम्बरका जर्सीका भाइले। अझै पनि बल गुर्किरहेको छ ग्राउन्डमै। चाउमिने भाइले फेरि बल हान्न सफल भए। मोटे भाइले बल हानेका थिए। नवीन थापा, नवीन थापा एकदमै राम्रो खेलाडी हुनुहुने।
दुर्गा सरलाई खेलाइदिने, सरको छोरालाई खेलाउनु पर्ने क्या।
दुर्गा सरको छोराको खेल हेर्न सबै दर्शकहरू आतुर हुनुहुन्छ। दुर्गा सर कता हुनुहुन्छ? Durga sir,
ओ Durga Guru,
Durga sir, match official Durga sir हुनुहुन्छ हाम्रो। अनमोल पुनले बल प्रहार गरेका थिए तर बल जालीभन्दा एकदमै टाढा, एकदमै कर्नरमा डेड बल स्पेसलिस्ट हुन् हाम्रो अनमोल पुन भन्ने भाइ। उनले चाहिँ अब कर्नर प्रहार गर्न गइरहेका छन्। हेरौँ उनको कर्नर प्रहार कता जान्छ त। उखु बारी त जाँदैन। अनमोल पुनको प्रहार के जाली चुम्न सक्ला त? सानो 20 नम्बरको भाइले बल बाहिर फालिदिएका छन् टाङबाट छिरेर। दर्शकहरू एकदमै खुसी मुद्रामा हुनुहुन्छ, उहाँहरू बाहिर बसेर हाँसिरहनु भएको छ। एकदमै राम्रो पास, के यो बल गोल हुन सक्छ त? परायुष ओली 13 नम्बरको बिप्स लगाएर खेलिरहेका छन्। एकदमै राम्रो गेम खेलिरहेका छन् भाइले, आज उत्कृष्ट प्रदर्शन देखाइरहेका छन्। अझै पनि परायुष ओलीकै खुट्टामा बल पास गरेका छन् तर बल फेरि पनि अझै पनि कञ्चनजङ्घाको पक्षमा नै छ। रायमाझीले चाहिँ बललाई आफ्नो कन्ट्रोलमा लिइसकेका छन्। बल एकदमै द्रुत गतिमा कुदिरहेको छ, लाग्छ यहाँ 100 मिटर रेस भइरहेको छ। बल आउट। सुदर्शन भाइले बल थ्रो गरिसकेका छन्। सुदीप भए पनि उनलाई सुदर्शनको जर्सी लागेको हुनाले सुदर्शन भन्न चाहन्छु म यहाँ। एकदमै राम्रो बल, के अनमोल पुनले भेट्न सक्छन् त बल? एकदमै घातक मानिन्छन् शिशिर घिमिरे। यति बेला
भविष्यका कर्णधारहरूलाई देखाइदिनुहोस् न सर। भविष्यका कर्णधारहरू त्यहाँ लाइनमा उभियो।
बाथरुममा लुकेर।
उज्जवल पुन मेस्सी बन्न खोजिरहेका छन् तर उनलाई लडाइएको छ यहाँ, फाउल भने दिएको छैन। सबैको नजर रेफ्रीको सिटीमा थियो तर रेफ्री सिटी बजाइसकेका छन् यति बेला।
मेस्सी बन्न खोजेको नेमारको देखेर।
राम्रो सर्ट प्रहार भएको छ, के गोल होला त? अझै पनि राम्रो मौका थियो तर विप्लव डिसीले चाहिँ ए, माफ गर्नुहोला, विप्लव रेग्मी हुन्।
भन। भन न।
को हुन् यिनी किपर? माथि हान्छन् त बल, के जान सक्छ त?
अहिले एकछिनमा जान्छु। जाँदैन एकछिनमा।
गोल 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 गोल!
अँ।
एकदमै सुन्दर सुन्दर गोल भएको छ।
थाहा छैन यार, म यतै बजार छु, टाइम लाग्छ होला।
किपरबाट एउटा ठुलो गल्ती भयो। यो गल्ती अझै पनि दोहोरियो भने खेलमा दोबर हुन सक्ने
3:30 बजे होला।
रायमाझी टिम हेरेको हेरेकै सर अब।
लगभग त्यस्तै
किन हान्नु पर्यो हाम्रो गोल?
यिनी जित्ने कन्फर्म थियो
एक्लै छैन यार, त भाइको छोरो छ क्या सायद।
एकदमै एक्सपिरियन्स मानिन्थे अविरल श्रेष्ठ, तर यहाँ चुक्न पुगेका छन्।
त्यो अब फोन गर्नुपर्छ त्यसलाई। ल
एकदमै राम्रो गोल कञ्चनजङ्घाबाट।
गाह्रो छ फेरि गोल भइसक्यो त्यही मनोबलमा उनी खेल्छ।
कसले हान्यो गोल कञ्चनजङ्घाले?
आखिर कहाँ गयो त, आखिर कहाँ गयो त पकौडा? सबैको चासोको विषय भएको छ। आखिर कहाँ गयो त पकौडा? मोटे भाइ दौडिरहेका छन् बलतर्फ, छोटे भाइले बल जित्न सफल भए।
भूपेन्द्र उल्पिनी मोटे भाइ।
अझै पनि बल अगाडि बढाउँदैछन्। रायमाझी भाइको उत्कृष्ट पास, के भाइले हाल्न सक्छन् त क्रस? अझै पनि रायमाझी र छोटे भाइको बीचमा चाहिँ कडा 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 पासिङ भइरहेको छ। एकदमै सुन्दर बल, तर अनमोल पुलले बल भेट्न कोसिस गरिरहेका छन्। 14 नम्बरका जर्सी कुदिरहेका छन् बलको पछि पछि, बल पनि भेटिसकेका छन्। आफ्नो साथी खोज्दैछन्, त्यहाँ 3 नम्बरका भाइ गइसकेका छन्, तर बल चाहिँ सिजललाई दिएको छ। रायमाझीको खुट्टामा बल थियो, तर टाउकाले हानेर बाहिर फालिदिने कोसिस गरे। अझै पनि चान्स छ, बल डी एरियाभित्र नै छ, तर राम्रो क्लियर डिफेन्सबाट फेरि पनि मेसी बन्ने प्रयास छ, तर बल खुस्किसकेको छ। रायमाझीले गोल हान्न सक्छन् त? रायमाझी के बन्न सक्छन् त आजको गोल हान्ने प्लेयर? राम्रो पास, राम्रो पास, राम्रो राम्रो स्किल देखाइरहेका छन्। अनमोल पुन अझै पनि बलमा छन्। सङ्गीत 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 भनिरहेका छन् बाहिरबाट दर्शकहरूले, हुटिङ चाहियो भन्दैछन् सङ्गीत भाइले। एकदमै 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 बल फेरि बढ्दैछ अगाडि, बढिसक्यो बल अगाडि। को हो त यिनी बल हान्ने भाइ? सेतो हाफमा नदेखिएका छन् उनी। बल पनि अगाडि बढेको छ, एलन दौड्दैछन् बलको पछि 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 पछि, तल बल धेरै तल तल गएको छ। दुर्गा पुन म्याच अफिसियललाई छिटो छिटो बोलाउन अनुरोध गर्दछौँ हामी। सुनिन्न क्या हो? सुनेर पनि लात पचाइरहनु भएको छ दुर्गा गुरुले। हाम्रो अन्तर्राष्ट्रिय प्रशिक्षक सरले हेरिरहनु भएको छ हाम्रो विद्यार्थीहरूको खेल। उहाँले यस खेलबाट पक्कै पनि राम्रा खेलाडीहरूलाई चाहिँ सिलेक्सन गर्नुहुनेछ, अझै राम्रो सिपहरू स्किलहरू चाहिँ सिकाउनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। यो सेतो भेस्ट लागेको कि होइन होला, होइन होला। अनमोल पुनको पास थियो विश्वास रायमाझीलाई, विश्वास रायमाझीले कराइदिएका छन्। किपर अगाडि बढ्न कोसिस गर्दै थिए, तर बल स्याट्ट किपरको हातमा, बल थ्रो गरिदिइसकेका छन्। ल ल ल, जोगी भनिरहेका छन्, तर उनको नाम चाहिँ सुदर्शन भनेर लेखेको छ। ऋतिक भाइको खुट्टामा बल, ल बल क्रस गर्न चाहन्थे तर डिफ्लेक्ट भएको छ, बल गइसकेको छ। अझै पनि नवीन थापा कुद्न प्रयास गरिरहेका थिए, तर हामी सबैको प्रतीक्षाको घडी सफल भइसकेको छ। प्लास्टिकमा झोलामा आइसकेको छ पकौडा। टिकाराम सरलाई हामीले क्यामेरामा कैद गर्न हामी अनुरोध गर्न चाह्यौँ। हामी सबैको प्रतीक्षाको घडी सफल भइसकेको छ।
ओ कसिम सर,
कुसुमपत ग्रुप प्राली तारकेश्वर 8 काठमाडौँका भाइ आएका छन् यहाँ हाम्रो अगाडि।
पैसा कति दिनुपर्ने हो?
720
धेरै धेरै धन्यवाद
420।
720।
टिकाराम सरलाई। एकछिन क्यामेरालाई हाम्रा एकदमै बाटनामा बाट प्रशिक्षक,
तानेर ल्याइदिएर नि।
हाम्रा बाट प्रशिक्षक आकाश नेपाली सरलाई हामीले हाम्रो नास्ता बाँड्नको लागि हामी अनुरोध गर्न चाह्यौँ।
यसमा के यहीँ पेपरमा के
त्यो कागजमा बाँडौँ कि सबभन्दा राम्रो।
दुर्गा सर, हेलो दुर्गा सर, हेलो, यता आउन अनुरोध गरेँ, यहाँ आउनुहोस् न, नास्ता खान आउनुहोस्, नास्ता।
ओए दुर्गा बटा,
कस्तो खाने यो अब यति खेल्छ यो।
धन्यवाद।
यसरी खाने हो।
सबैले आफूलाई राख्नु थियो अनि यताको हामीलाई कि हाम्रो हामीले चाहिँ उता सबैले उ गरेर
एउटा फोन।
ओए दुर्गा बटा।
अब निकाल्नु न।
गुरु, राम गुरु, राम गुरु,
राम दाइ
यता आउन अनुरोध गरेँ। हजुर कता जानुभयो? एकछिन यता आउनुहोस् न।
होमवर्क तर के भन, कस्तो तोरिन्छ हौ, म बटे जस्तो गर्छ
आदर्श पछाडिको खुट्टामा बल, अनमोलको खुट्टामा बल, बल अगाडि बढ्दैछ। के यो बल गोल हुन सक्छ त? ऋतिक
बाहिर कहाँ जानु भने
जिएमले राम्रो पास गरेका थिए अनमोल पुनलाई, तर उनले बल बचाउन सकेनन्, बल आउट गइसकेको छ।
12 भन्नु
यो ठाउँलाई उखुबारी भनेर पनि चिनिन्छ।
मलाई माया गर्छ, मैले त्यसलाई माया गर्छु, त्यही हो, अरू केही पनि ज्ञानी छ,
टिम धौलागिरी एक गोलले पछि परेको छ भने कञ्चनजङ्घा एक गोलले माथि छ।
हुन्छ, आफै त धार्मिक छ, त्यो गर्नै पर्दैन।
पक्कै पनि धौलागिरी कमब्याक गर्न चाहन्छ। रायमाझी बल अगाडि बढाउँदैछन्, तर एकदमै राम्रो प्रहार थियो रायमाझीको, डिफ्लेक्ट भइसकेको छ र बल आउट गएको छ भने कर्नर प्राप्त गरेको छ धौलागिरीले। ओ my God, हजुर हजुर नमस्कार। हजुर हजुर,
चोरिस किन सब त
आज प्रोग्राम थियो सर डान्सिङ।
ठेकदार सरसँग हिँडेको छस्, किन होलास्?
हामी त बाहिर आएको छौँ सर, ग्राउन्डमा आएको छौँ, बिदाई लिएर गेम पनि थियो।
ठेकदार छ के सर झोला पनि पैसा
कसले हो त? हो र?
हामी त यहाँ उखुबारीमा छौँ, यहाँ त सबै केटाहरू मात्रै आएछन्।
त्यो पनि तेरो साथी हो नि, ठेकदार साथी ठेकदार भइगयो नि, पेटी ठेकदार
गर्ल्सहरूको डान्स र सिङ्गिङ प्रोग्राम थियो सर स्कुलमा, सकिएको छैन होला त्यतै।
देवतान भयो भर्खर आयो।
एकदमै राम्रो खेल देखाइरहेका छन् प्रयुष ओलीले भने। आदर्श पछाडिको खुट्टाबाट बल बाहिरिएको छ। राम्रो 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 बल आइसकेको छ। सक्षम शर्माको सर्ट हाई बल हुन पुग्यो, बल आकाशमै थियो तर टाउकामा लागेर फेरि कुर्किएको छ। विश्वास रायमाझी राइट विङ्सबाट बल अगाडि बढाउँदैछन्।
आहा
ओ एकदमै शानदार सर्ट हानेका थिए तर बल बाहिरिएको छ।
सिक जोड गरेर गर्नु त्यसले, त्यो बेला त्यसलाई सिक जोड गरेर गर्नु त।
के गरेको छ यार त्यसले?
विश्वास रायमाझी एउटा खेलाडीको नाममा एउटा आफ्नो नामको छाप दिइसकेका छन्।
जाउँ
भर्खरै सम्पन्न प्याप्सन रनिङ सिल्डमा पनि उनले
एन्जोन फेरि डल्ले तँलाई तिमीले हान्छु फेरि मैले।
धौलागिरी भर्सेस कञ्चनजङ्घाको यो फाइनल म्याच अगाडि बढिरहेको छ। अफसाइडको इसारा गरिराख्नु भएको छ लाइन्सम्यानले।
कहाँ गएर बस्छ रोनाल्डो?
आइसकेको थियो गेम, तर फेरि गोल भएको छ र गेम बराबरी भइसकेको छ।
एकदमै खुसी छन् किपर, हातले ढोकिरहेका छन्। साँच्चीकै नै विश्वास रायमाझी एउटा त्यस्ता प्लेयर हुन् जसले आफ्नो टिमलाई 1-0 को राम्रो बल थियो अनमोल पुनलाई। के अनमोल पुन गोल गर्न सक्छन् त? तर बल अझै पनि फुर्किसकेको छ, खुट्टामा बल थिएन। प्लेयरहरू घाइते भएका छन् त्यहाँ देख्न।
रायमाझी हिलो लडेछ।
राम्रो पास दिएका थिए तर बल पास हुन सकेन। राम्रो उज्जवल मेसीको खुट्टामा बल, तर बल फुत्किरहेको छ। अनमोल पुन, अनमोल पुनको खुट्टामा बल अगाडि बढाउँदैछ अनमोल पुन। के यो बल गोल हुन सक्छ त? यदि यो बल गोल भयो भने धौलागिरीको लागि चाहिँ चमत्कार हुनेछ भने कञ्चनजङ्घाको लागि चाहिँ
एक्लै छ।
बाधक बन्न सक्छ। थाकिसकेका छन् अनमोल पुन।
ऊ पर
सुदीप बिएमले बल कटाइसकेका छन्। राम्रो राम्रो प्रायुष ओली फेरि पनि अब्बल साबित भएका छन् यहाँनिर।
आयुष मान्छे हेरेर दिन्छ नि यसले।
मेसी, छोटा मेसीको खुट्टामा बल, तर मेसी आज सेसी हुन पुगेका छन्। मिस माथि मिस भएको छ मेसीको, फेरि पनि खुट्टामा मेसीकै बल। राम्रो
अहिले त अब सक्यो भने।
एकदमै सुन्दर सुन्दर गोल हानिदिएका छन् जर्सी नम्बर 1 का प्लेयरले। किप्परको एकदमै सानो गल्तीका कारणले गोल हुन पुगेको छ। एकदमै छिटो डाइभ गरिदिएका थिए किपरले, बललाई छिटो जज गरिदिए, त्यसकारण टिमका खेल प्रशिक्षकलाई एकदमै चुनौती भइसकेको छ। उनको निधारबाट पसिना बगिरहेको हामी देख्न सक्छौँ। उनले आफ्नो रणनीति अहिले गर्दैछन्, रणनीति परिवर्तन गर्दैछन्, उनले खेलाडी परिवर्तन गरिरहेका छन्। यति बेलामा मेडिकलले यहाँ मेडिकलको सुविधा पनि प्रदान गरेको छ आजको खेलको लागि। धन्यवाद दिन चाहन्छौँ हामी।
यस्तो हुन्छ त एउटा ग्राम खाइसक्ने बित्तिकै असर के भन्नु न।
फेरि पनि बल अगाडि बढिसकेको छ। एलन बिएम नचाहिरहेका छन्। मेसी भाइको खुट्टामा बल, त्यो बल फुत्किन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। फेरि पनि जर्सी नम्बर 1 कै खुट्टामा बल, तर बल बाहिरिएको छ। यति बेला थ्रो इन पाए खेलाडी सन्चो भइसके। हाम्रो डाक्टर साहब भर्खर पुग्नु भएको छ घाइते स्थानमा। हाम्रो खेलाडी हाम्रो डाक्टर म्यामलाई यथा स्थानमा फर्किन हामी अनुरोध गर्न चाहन्छौँ। भूपेन्द्र मोटु भाइ भनेर चिनिन्छन् उनी। मेसी भाइले फेरि पनि बल पाएका थिए तर फुस्काए।
रोनाल्डो मेसी भन न के, रोनाल्डो मेसी भन्छ नि।
ऋतिक जीएम एकदमै सुन्दर खेल प्रदर्शन गरेका छन् उनले आज यस खेलमा।
10 मिनट हामी त्यहाँ आउँछौँ होला।
शिक्षण शाहको खुट्टामा बल राम्रो पास गरेका थिए तर फेरि पनि बल उडाइदिएका छन् र बल बाहिरिएको छ र राखेर बसिरहेका छन्। प्रायुष ओलीको सुन्दर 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 खेल प्रदर्शन गरेका छन् र बल जित्न सफल भएका छन्। लागेको थियो मलाई, तर गलत हुन सक्छ यो। राम्रो बाइसाइकल हान्न खोजेका थिए।
मेसी।
उज्जवल पुन,
ऊ प्रायः हेर्नु ऊ यही रहेछ।
प्रायुष ओली, अनमोल पुन, ऋतिक जीएम। ऋतिक जीएमको बल खुट्टामा बल थियो तर राम्रोसँग कन्ट्रोल गर्न सकेनन् रायमाझी भाइले र फेरि पनि रायमाझी भाइकै खुट्टामा बल छ। रायमाझी एकदमै राम्रो खेल प्रदर्शन गरेका छन् रायमाझी भाइले। उनी दिलीप रायमाझीका साखै कान्छा भतिज हुन्।
ऊ अर्को पनि
अनमोल पुनको खुट्टामा बल, तर बल क्लियर भइसकेको छ।
कस्तो हाने होला। प्रायः सब ऊ।
प्रायुष ओली लटर पटर गर्दैछन् बलमा। छोटा मेसीले बल अगाडि बढाइरहेका छन्, एक्लै छन् उनी, साथी खोज्दैछन् तर अझै पनि एलन बिएमको खुट्टामा बल। एलन बिएम साथी खोज्दैछन्, तर प्रायुष ओली एकदमै सुन्दर डिफेन्डिङ, प्रायुष ओलीको आज एकदमै सुन्दर डिफेन्डिङ हामी देख्न पाइरहेका छौँ। पक्कै पनि उनी नेसनल टिममा परेछन्। तर बल आउट। 2-1 को नतिजा हामी माझ रहेको छ। कञ्चनजङ्घा 2 र धौलागिरी 1। सक्षम शर्मा 3 नम्बर जर्सीमा बल अगाडि लगिरहेका थिए, तर मेसीले बललाई फुस्काइदिए। सुदीप बिएमले बल अगाडि हालिदिएका छन्। एकदमै राम्रो मौका हुन सक्थ्यो।
युग भाइ।
अनमोल पुन बललाई रोकेको छन् लाइनबाट। सुदीप बिएमले चाहिँ थ्रोइनको लागि दिएका छन् भने रायमाझी भाइले खुट्टामा बल थियो, तर बल भेटाउन सकेनन्।
भन
बल अगाडि बढिसकेको छ। समीर भर्सेस प्रायुष, दुवै प्रायुष ओलीको खेल कौशललाई हामी देखिरहेका छौँ।
म यता उखुबारीमा छु, उखुबारीमा विद्यार्थीहरू लिएर आएको छु।
एकदमै राम्रो बल हालेका छन्। यति बेला समीर बस्नेतको खुट्टामा बल, तर बल राम्रोसँग क्लियर गर्न सकेनन्।
बाबु स्कुलमा छ,
आत्तिए उनी, प्रेसरलाई थेग्न सकेनन्।
ठुलो स्कुलमा छ के? हो।
अझै पनि बल समीर बस्नेतको खुट्टामा बल, तर बल प्रायुष ओलीको खुट्टामा छोएर बाहिर छ। बल गोल स्कोरर पनि हुने नै आजका म्याचका।
वाउ! किन छ नेपालबाट हालिदिन्छु।
खेल समाप्त भएको छ।